2047 को संविधान बिउताउनको लागि अथवा राज संस्था ल्याउनको लागि गर्ने काम चाहिँ के हो, जसलाई हामीले राजनीतिक कार्यक्रम भन्छौँ? उनीहरूले त्यो कुरा कहिले पनि जनतामा राख्न सकेको देखिँदैन। राज संस्था भनेको चाहिँ यस्ता यस्ता मान्छे, खराब खराब मान्छेहरू रहेछन् र पो राज संस्था गएको रहेछ भन्ने भोलिका पुस्तालाई नपरोस्। अहिलेको चाहिँ राजावादीहरूको मुखुन्डो हेर्दाखेरि चाहिँ राजावादीहरू भनेको सबभन्दा खराब रहेछन्, यिनीहरूले नेपाली जनताले कति चुसेछन् भन्ने एउटा भ्रम त्यो छर्ने जस्तो चाहिँ अहिले देखियो क्या। उनीहरूले राजा आऊ देश बचाऊ भनेर जो नारा लगाइरहेका छन् र राजावादी भनेको एउटै झुन्डमा करिब करिब काठमाडौँको हकमा 100-150 जना, कुनै प्रोग्राम होस् जहाँ पनि त्यो 100-150 जनाभन्दा फरक मान्छे मैले काहीँ पनि पाउँदिनँ। एजेन्टै एजेन्ट, राजनीति गर्न नजानेको भनौँ अथवा क्षमता नपुगेको, यो एक त आजको युगले नै एकतन्त्र माग्न सक्दैन संसारमा कहीँ पनि। आज त ग्लोबलाइजेसन वर्ल्ड हो नि, होइन त?
हजुर, हो हो
त्यसकारण यहाँ राज संस्था कि राजतन्त्र भनेर भन्न पर्दैन हो। नेपालको मौलिक पहिचान राज संस्था हो भने बहस गर्न सकिन्छ। छानबिन गऱ्यो भने दरो हत्याकाण्डको त्यो सुई यी अहिलेका राजावादी भनौँदाहरूतर्फ चाहिँ तेर्सिन्छ जस्तो मलाई लाग्छ। अथवा अहिले पहिलाको दरबारको तर्फबाट दरो हत्याकाण्ड छानबिन गर्नको निमित्त तपाईँले भने जस्तो सर्वोच्च या आधिकारिक निकायमा निवेदन परेन भने चाहिँ बरु हृदयेन्द्रमाथि पनि भोलि पर्सि बात लाग्छ।
हो।
यो दरो हत्याकाण्डका सन्तानहरू यिनीहरू, वीरेन्द्र मार्नेका सन्तानहरू भनेर चाहिँ सराप छन्। आधा तपाईँहरू राजा ल्याउँछौँ भनेर जाँदा यदि हुन्थ्यो भने त राप्रपाले यतिखेर दुई तिहाई लिएर आएर चाहिँ भइसक्नु पर्थ्यो त। हिन्दू राष्ट्रको मुद्दा त राप्रपाको अहिलेको हो र मेजर विषय है। 47 को संविधान ल्याउनु त के गर्ने त? आन्दोलन गर्ने हो कि? अब आन्दोलन गर्ने हो भने हामी आन्दोलनद्वारा नै 47 को संविधान ल्याउँछौँ भनेर जनतामा प्रस्ताव लिएर जानु पर्यो, होइन त? होइन भने हामी राजालाई नै सडकमा पनि उतार्छौँ, तपाईँलाई विश्वास लाग्दैन भने राजा जो हुँदैछ उहाँलाई सडकमा उतार्छौँ भनेर उहाँहरूले घोषणा गरेर जनताको मन जितेर जनतालाई सडकमा उतार्न सक्नु पर्यो। जनतालाई सडकमा नउतारी त नहोला नि त। अब होइन भने दुई तिहाई मत ल्याउन पर्यो, दुई तिहाई मत अब राप्रपाको।
स्वागत छ।
धन्यवाद।
हजुर सर, आराम हुनुहुन्छ?
ठिक छ,
नेपालका संयोजक गोविन्द,
लिङ्देनकै हेरौँ न, कमल थापा हुँदा त 24-25 सिट त आएकै थियो त। त्यो पार्टी अहिले खुम्चेर फेरि अलिकति विकास गर्दैछ। अब यो संसदीय चुनावमा माओवादी जस्तो 10 वर्ष जनयुद्ध गरेको पार्टी त पाखा लाग्यो भने अहिले जो हामी दुई पार्टीको सिन्डिकेटको कुराहरू उठाइरहेका छौँ नि, होइन, माओवादी जस्तो जनयुद्ध गरेको पार्टीको हैसियत 32 सिटमा झारिदियो भने अब राप्रपाले चाहिँ अथवा राजावादीहरूले दुई तिहाई चुनाव जितेर अनि यो संविधान संशोधन गर्ने भन्ने कुरा त यो आकाशको फल देखिन्छ। एउटा नजानेको विषय, राजनीति गर्न नजानेको विषय र उहाँहरू जो राज संस्थाका समर्थकहरू हो उहाँहरूले एउटा क्लब खोलेको जस्तो र एउटा क्लब र अर्को क्लब एकीकृत हुनु त ठुलो कुरो भएन।
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोरा ब्रह्माण्ड सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
हजुर, राजावादी सङ्गठनहरू छ नि, राजा आऊ देश बचाऊ भनिरहेछन्, कोही कोही के छ के छ आफ्नो अस्तित्व बचाउनको लागि लागि परेका छन्। अब हिजो मात्रै भर्खरै पनि दुईटा पार्टी, राजा चाहने दुईटा पार्टी चाहिँ कार्यगत एकता भनेका छन् होइन, जस्तो राष्ट्रिय शक्ति नेपाल र बीपी काङ्ग्रेस होइन। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, सिद्धान्त त पार्टीहरू एक भएर ठुलो पार्टी बन्ने कोसिस गर्नु राम्रो हो, यो सिद्धान्त त होइन।
हजुर
तर यो मैले एउटा नबुझेको कुरा के भने नि, आजको युगमा पनि नेपालका समस्या समाधानका राजनीतिक आधारहरू, जसलाई हामीले राजनीतिक मुद्दा भन्छौँ, त्यो राजनीतिक मुद्दा जनतालाई क्लियर नगर्ने हो भने नेपाली जनताले कसरी पत्याउँछन्?
हजुर हजुर
यो राजावादीहरूको मेजर समस्या म त्यही देख्छु, होइन? कि यो राजावादीहरूले राजा आऊ देश बचाऊ भनेर जो नारा लगाइरहेका छन् र राजावादी भनेको एउटै झुन्डमा करिब करिब काठमाडौँको हकमा 100-150 जना, कुनै प्रोग्राम होस् जहाँ पनि त्यो 100-150 जनाभन्दा फरक मान्छे मैले काहीँ पनि पाउँदिनँ, होइन?
हजुर
अनि उनीहरूका बोलीहरू सुन्दा, उनीहरूका विचारहरू सुन्दा पनि त्यो पार्टी किन बन्यो त भन्दा राजा ल्याउनको लागि भन्छन् उनीहरू। उनीहरूको भनाइ नै के को लागि भन्दा नेपालमा राज संस्था ल्याउनको लागि, 2047 को संविधानलाई बिउताउनको लागि भन्छन् उनीहरूले, भन्ने त्यही हो, होइन? तर त्यो 2047 को संविधान बिउताउनको लागि अथवा राज संस्था ल्याउनको लागि गर्ने काम चाहिँ के हो, जसलाई हामीले राजनीतिक कार्यक्रम भन्छौँ? उनीहरूले त्यो कुरा कहिले पनि जनतामा राख्न सकेको देखिँदैन। मेजर विषय है, 47 को संविधान ल्याउनु त के गर्ने त? आन्दोलन गर्ने हो कि? अब आन्दोलन गर्ने हो भने हामी आन्दोलनद्वारा नै 47 को संविधान ल्याउँछौँ भनेर जनतामा प्रस्ताव लिएर जानु पर्यो, होइन त? होइन भने हामी राजालाई नै सडकमा पनि उतार्छौँ, तपाईँलाई विश्वास लाग्दैन भने राजा जो हुँदैछ उहाँलाई सडकमा उतार्छौँ भनेर उहाँहरूले घोषणा गरेर जनताको मन जितेर जनतालाई सडकमा उतार्न सक्नु पर्यो। जनतालाई सडकमा नउतारी त नहोला नि त। अब होइन भने 2/3 मत ल्याउनु पर्यो, 2/3 मत अब राप्रपाको, अहिले राजेन्द्र लिङ्गदेनकै हेरौँ न, कमल थापा हुँदा त 24-25 सिट त आएकै थियो त। त्यो पार्टी अहिले खुम्चेर फेरि अलिकति विकास गर्दैछ। अब यो संसदीय चुनावमा माओवादी जस्तो 10 वर्ष जनयुद्ध गरेको पार्टी त पाखा लाग्यो भने अहिले जो हामी दुई पार्टीको सिन्डिकेटको कुराहरू उठाइरहेका छौँ नि, होइन, माओवादी जस्तो जनयुद्ध गरेको पार्टीको हैसियत 32 सिटमा झारिदियो भने अब राप्रपाले चाहिँ अथवा राजावादीहरूले 2/3 चुनाव जितेर अनि यो संविधान संशोधन गर्ने भन्ने कुरा त यो आकाशको फल देखिन्छ। त्यसकारण राजावादीहरूले एउटा नजानेको विषय, राजनीति गर्न नजानेको विषय र उहाँहरू जो राज संस्थाका समर्थकहरू हो उहाँहरूले एउटा क्लब खोलेको जस्तो र एउटा क्लब र अर्को क्लब एकीकृत हुनु त ठुलो कुरो भएन, होइन? मेरो चाहिँ उहाँहरूलाई सुझाव के हो भने जनतामा जाँदा तपाईँहरू राजा ल्याउँछौँ भनेर जाँदा यदि हुन्थ्यो भने त राप्रपाले यतिखेर 2/3 लिएर आएर चाहिँ भइसक्नु पर्थ्यो त। हिन्दू राष्ट्रको मुद्दा त राप्रपाको अहिलेको हो र, होइन? हामी चाहिँ 84% ओमकार परिवार पनि भनेका छौँ।
हजुर,
त्यो चाहिँ जनसङ्ख्या यो के अरे जनगणनाले पनि त्यो देखाउँछ, हामी सनातनीहरू देखाउँछ नि त।
देखाउँछ।
त्यसो भए राप्रपालाई मत किन नआएको त भनेको त राजनीतिक मुद्दा भएन कि त्यो।
हजुर हजुर,
राजनीतिक मुद्दाको रूपमा त के जानु पर्यो भन्दा मुख्य कुरो गरिबी न्यूनीकरणको खाका के हो, मेजर कुरा त यो हो नि। जनतालाई त त्यतातिर लिएर जानुपर्छ होला नि त, नत्र जनता सडकमा किन आउने, होइन? राज संस्था ल्याउनको लागि त सडकमै उत्रिनु पर्ने भन्ने कुरा त देखिसक्यो नि, होइन?
स्पष्ट देखिसक्यो।
विद्रोह नगरी त हुँदैन, होइन?
हुँदैन।
या त भन्नु पर्यो कि अब हाम्रो पार्टी नेपालले भनेको चाहिँ नेपालको सुरक्षा निकायले पहल कदमी लिनुपर्छ।
हो हो,
हामीले चाहिँ भनेका छौँ नेपाली सेनाको नेतृत्वमा समग्र सुरक्षाकर्मीलाई हामीले संरक्षक मानेर नेपाली जनताले आह्वान गर्नुपर्छ कि नेपाली जनताले अब नेपाली सेनाको, नेपाल प्रहरीको, सशस्त्र प्रहरीको ब्यारेकसम्म घेर्न जानुपर्छ र त्यो ब्यारेकबाट निकालेर चाहिँ जनताले होइन घेरेर तिनीहरूलाई निकालेर यी विकृत राजनीति गरेका नेतृत्वहरूमाथि प्रहार गर्न लाउनुपर्छ भनेर हाम्रो पार्टी नेपालले भनेको। त्यसको लागि हाम्रो पार्टी नेपालमा सङ्गठित हुनुहोस् भनेर हामीले अहिले जनतालाई अपिल गरिरहेको छौँ नि, होइन त? हाम्रो सङ्गठन गर्ने एउटा आधार त्यो छ। हामीले चाहिँ के भन्यौँ भने अब सुरक्षा निकाय मात्रै हो र सुरक्षा निकायले चाहिँ चाहेको खण्डमा त्यो गर्न सक्छ। त्यसमा नेपाली जनताले सबभन्दा पहिला चाहिँ सुरक्षा निकायलाई बाहिर लिएर आउने वातावरण नेपाली जनताले गर्नु पर्यो। त्यो भनेको जनताले विद्रोह उठाउनु पर्यो भने हो। जनताको विद्रोहको लागि चाहिँ सुरक्षा निकायको साथ चाहिन्छ भने हो हामीले। र त्यो भयो भने राजा ल्याउने होइन, त्यो भयो भने चाहिँ अनि सुरक्षा निकायले देशभक्त एकजना सक्षम नेतृत्व भनौँ अथवा व्यक्तित्व भनौँ, एउटा वंशज नेपालीलाई चाहिँ कार्यकारी राष्ट्रपति टाइपको नागरिक सरकारको नेतृत्व गर्ने गरी नयाँ एउटा चाहिँ राजनीतिक आधार तयार गर्नुपर्छ भनेर हाम्रो पार्टी नेपालले भनिरहेको जस्तै कि त यो राजावादीहरूले त्यसै भन्नु पर्यो। त्यसकारण अब यिनीहरूले चाहिँ त्यो राजनीतिको नाममा किन खेलिरहेको त भन्दा मैले देखेको त्यही हो। अब यिनीहरू त्यो हिजोको कार्यक्रममा नि हेरेँ मैले, युवा लिडरहरू कोही पनि देखिँदैन, सबै पाका पाका र सबै राजावादी भन्नेहरू, र त्यहाँ चाहिँ न एउटा कुनै कार्यक्रम छ, न कुनै प्रशिक्षण छ, न कुनै चाहिँ त्यहाँ एउटा विश्वासयोग्य भनाइहरू छ। जनता के गरी आउँछन् भन्ने कुनै खाकै छैन। त्यसकारण मेजर मुद्दा भनेको त गरिबी न्यूनीकरण। हामी अब हाम्रो राज संस्था आयो भने गरिबी न्यूनीकरण यसरी हुन्छ, उद्योग धन्दा कल कारखाना यसरी खुल्छ, प्राकृतिक स्रोत र साधनको उपयोग यसरी हुन्छ, किसानहरूको सुरक्षा यसरी हुन्छ, शिक्षा र स्वास्थ्यमा चाहिँ राहत यसरी हुन्छ, विदेशमा भएका 80 लाखभन्दा बढी युवा शक्तिहरूलाई नेपालमा लिएर आएर हामीले चाहिँ एउटा राष्ट्रिय पुँजीपति बनाउने कार्यक्रमहरू यसरी पेश गरेका छौँ भन्ने त्यस्ता कार्यक्रमहरू त हुनु पर्ला नि त, होइन?
एजेन्डासहित आउनु पर्यो।
अब त्यो एजेन्डा त यो राजावादी भन्नेहरू कसैको पनि चाहिँ देखिएन। अनि उनीहरूको एजेन्डा भनेकै के भन्दा हिन्दू राष्ट्र र राज संस्था। अनि हिन्दू राष्ट्र र राज संस्था भनेको भरमा त नहुँदो रहेछ भन्ने कुरा त यत्रो चाहिँ 47 साल पछाडि देखिएन र। भनेपछि हिजोका जो दुई पार्टीहरू उहाँहरूलाई शुभकामना छ, अगाडि जनताको मन जित्नलाई अगाडि बढ्नु होला। तर मेरो भनाइ चाहिँ उहाँहरूलाई सुझाव भनाइ भन्दा नि मेरो सुझाव जनताको मन जित्ने कार्यक्रम लिएर जानु होला है, नत्र नेपालको चाहिँ एउटा राज संस्थाको इतिहास भनेको अहिलेसम्म नराम्रो छैन।
हजुर
अहिलेसम्म त्यो राज संस्था भनेको चाहिँ यस्ता यस्ता मान्छे खराब खराब मान्छेहरू रहेछन् र पो राज संस्था गएको रहेछ भन्ने भोलिका पुस्तालाई नपरोस्। अहिलेको चाहिँ राजावादीहरूको मुखुन्डो हेर्दाखेरि चाहिँ राजावादीहरू भनेको सबभन्दा खराब रहेछन्, यिनीहरूले नेपाली जनताले कति चुसेछन् भन्ने एउटा भ्रम त्यो छर्ने जस्तो चाहिँ अहिले देखियो क्या, होइन? अब अस्ति हेर्नुहोस्, यो राजावादीहरूले प्रतिकार कहिले काहीँ पनि गरेनन्। हामी राजावादी होइन है, हाम्रो पार्टी नेपाल राष्ट्राध्यक्ष प्रणालीको हो। भोलि राजा हुन्छु भन्ने मान्छे पनि नेपाली नागरिक भएको हुनाले राष्ट्राध्यक्ष बन्न सक्छ, त्यो फरक कुरा भयो, त्यो राजनीतिक मुद्दाको आधारमा भयो। जस्तो घनश्याम भूषालको एउटा भिडियो तपाईँहरूले हेर्न पाउनुभयो होला होइन है?
हजुर, राजाले पनि घुस खाने भन्ने कुरो होइन।
होइन, राजाले घुस खाए, राजाले चाहिँ काङ्ग्रेस एमालेलाई सिकाए, काङ्ग्रेस एमाले माओवादीलाई सिकायो, हामीले अरूलाई सिकायौँ भनेको छन् होइन।
सिकाए, सिकाए, हो हो।
त्यो घनश्याम भूषालको प्रतिवाद बरु मैले गर्ने अस्ति, र मैले व्यङ्ग्यात्मक रूपमा भने पनि हो, घनश्याम भूषालज्यू तपाईँ महान एकदम त्रिकालदर्शी हुनुहुँदो रहेछ, तपाईँले देख्नुभएको रहेछ पृथ्वीनारायण शाहले विषय नगरीसँग 1 रुपियाँ घुस खाएकै रहेछ। त्यो 1 रुपियाँ घुस खाएको कारण आज नेपाल राष्ट्र एकीकरण भएको रहेछ। मैले त्यसरी नै आन्सर दिएँ होइन। महेन्द्र राजा जो 10 वर्ष राजा कति 11 सालबाट चाहिँ है 28 सालसम्म उहाँले काम गरेको त 17 सालदेखि नै हो नि त होइन, 10 वर्षको पिरियड नै भयो।
हो,
10 वर्षमा महेन्द्रले गरेको विकासको आधार आज हामी कसैले पनि भुल्न सक्ने कुरा पनि भएन, त्यो ऐतिहासिक तथ्य मेटिँदा नि मेटिँदैन होइन।
विकास प्रेमी राजा भन्छन्।
अहिले त पुरै कम्युनिस्टहरूले पनि भन्छन् त्यो कुरा होइन त।
हो हो हो,
त्यो बेलामा को नेपाली पुँजीपति थिए त्यत्रो विकास गर्नको लागि चाहिँ महेन्द्रले घुस खान सके?
त्यही त।
त्यो बेलामा महेन्द्रले कोसँग घुस खाएर चाहिँ कोदारी राजमार्ग बन्यो होला, पूर्व पश्चिम हाइवे बन्यो होला। यद्यपि राणाले पनि कि चाहिँ बेलायत गएको बेला राणालाई चाहिँ अथवा त्यो चाहिँ घोडा पैसा दिएर पठाइदिएको थियो कि त्यो बेलामा युरो होइन। राणाहरूले दक्षिण एसियाको पहिलो चन्द्रज्योति भनेको हाम्रो फर्पिङमा बनाएको होइन, दक्षिण एसियाको पहिलो हो नि, हाइड्रो पावर सानो भए पनि हो नि, 500 केबीको।
फर्पिङको हो, हाइड्रो पावर हो हो
तपाईँको 2004 सालमा जुट मिल किसानहरूले चाहिँ त्यत्रो जुट उत्पादन गर्थे, त्यहाँ जुट प्रशोधन हुन्थ्यो होइन।
हो,
त्यो राणाहरूले कोसँग घुस खाए? तपाईँको चाहिँ हाम्रो जमलको चाहिँ दरबार हाई स्कुल, चन्द्र शमशेरले चाहिँ त्रिचन्द्र कलेजहरू जो खोल्थे, त्यो राणाहरूले के घुस खाएर खोलेको? त्यो बेला नेपाली जनता त्यत्रो धनी थिए कि घुस खान पुग्ने? घनश्याम भूषालले यस्तो कुतर्क गरिरहँदा पनि कोही राजावादीहरूले प्रतिवाद गरेको तपाईँहरूले पाउनुभयो?
त्यो त पाइएन,
आफ्नो आफ्नो राजामाथि जसले म राजावादी भनेर दाबी गरे होइन, हामी राजावादी होइन, हामीले पृथ्वीनारायण शाहको सम्मान राष्ट्र एकीकरणका पिता भनेर गर्छ, महेन्द्रको सम्मान विकास प्रेमी राजा भनेर गर्छ, वीरेन्द्रको सम्मान शान्तिप्रिय राजा भनेर गर्छ। नेपाललाई विश्वमा चाहिँ शान्तिको देश भनेर चिनाउनको लागि लिएको पहल कदमीको त्यो अगुवा राजा भनेर चिन्छ। हामीले त्यो प्रतिवाद गर्दा कोही राजावादीहरू त्यो घनश्याम भूषालले भनेको गलत तर्क हो नि,
गलत हो,
त्यो गलतको चिर्न सक्दैनन् भने यी हामी राज संस्था ल्याउँछौँ, हिन्दू राष्ट्र ल्याउँछौँ भनेर नेपाली जनताले पत्याउँछन्
त्यो त पत्याउने कुरै भएन नि।
हो। त्यसकारण यी यस्ता छद्मवेश, म त भन्छु यी मलाई लाग्छ यिनीहरूलाई छानबिन गऱ्यो भने दरबार हत्याकाण्डको त्यो सुई यी अहिलेका राजावादी भनाउँदाहरूतर्फ चाहिँ तेर्सिन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, दरबार हत्याकाण्डको साँच्चै छानबिन गर्ने हो, त्यो एउटा परिस्थिति बन्यो भने मैले देखिरहेको सङ्केत यिनीहरूको गतिविधिको आधारमा, यिनीहरूका चरित्रका आधारमा, यिनीहरू जो काम गरिरहेका छन् नि अहिले, त्यो राज संस्थाको बदनाम गर्ने काम जो गरिरहेका छन् नि, हो त्यो दरबार हत्याकाण्डको चाहिँ सुई यिनीहरूतिर त्यो तेर्सिने चाहिँ मैले देखिरहेको छु। हेर्नुहोस्, त्यसकारण यो यिनीहरूको अब यो एक किसिमको राजनीति, हामी पनि राजनीतिक दल भएको हुनाले अरू एकीकृत हुनुभयो भनेर विरोध गर्ने कुरा होइन। मुद्दाविहीनहरू राजनीतिक पार्टी हुन सक्दैनन् के। त्यसकारण मेरो आग्रह, बरु राजाको पूर्व राजा ज्ञानेन्द्रको अपमान नगर्नुहोस्। उहाँले त अहिले शान्तिपूर्ण तरिकामा यो उमेरमा पनि 240 वर्षको राज संस्थाको विरासत जाँदा पनि आफूलाई आध्यात्मिक व्यक्तित्व जसरी चाहिँ कम्तीमा देखाइरहनु भएको छ, उहाँहरूलाई कति पीडा होला। उहाँहरूको बदनाम र राज संस्थाको बदनाम गर्ने काम यो राजावादी पार्टी हामी भनेर नगर्नु होला। मेरो चाहिँ उहाँहरूलाई यो अनुरोध
कसैले राज संस्था भन्छन् होइन, कसैले राजतन्त्र भन्छन् होइन। संस्था भन्नेले अब एक खालको चाहिँ सेरेमोनियल किङ अब पावरलाई सेन्ट्रलाइज गर्न खोजिएको भन्छन् होइन। राजतन्त्र भनेको फेरि त्यही चाहिँ एकात्मक शासन जान्छ भन्छ भने होइन। अब जस्तो त्यो राज संस्था एउटा संस्था मात्रै गर्दाखेरि र राजतन्त्रमा लैजाँदाखेरि यसको तात्विक भिन्नता के हुन्छ?
होइन। सबभन्दा पहिला त अबको युगमा यहाँ कुनै तन्त्रमा जान्छ जस्तो मलाई लाग्दैन। संस्था भनेको जे पनि हुने भयो, गणतान्त्रिक पनि संस्था हो नि, राष्ट्रपति पनि त व्यक्ति होइन, संस्था हो नि त, होइन? त्यस्तै राज संस्था हुन सक्छ, तर यो राज संस्था अथवा राजतन्त्र भन्ने बित्तिकै एकतान्त्रिक हुन्छ अथवा केन्द्रीकृत हुन्छ भन्ने कुराको नजिर कहाँ गलत हो भने त्यो होइन के। 14 अञ्चल 75 जिल्ला त महेन्द्रकै पालामा भएको हो नि त, होइन?
हजुर, हो,
त्यो विकेन्द्रीकरण होइन त्यो। यद्यपि त्यो बेलामा साधन स्रोत थिएन। जस्तो मेरै रामेछापको कुरा गर्ने हो भने मेरो घरबाट सदरमुकाम जानलाई नै एक दिन लाग्थ्यो, बिहानै हिँड्यो भने बेलुका मात्र पुगिन्थ्यो। अहिले एक घन्टामा पुगिन्छ। अहिले त सडक सञ्जाल विस्तार भयो नि त, गाडीहरू पाउन थाल्यो होइन।
विस्तार भयो। हजुर,
मेरो घरबाट काठमाडौँ आउनको लागि 2 दिन लाग्थ्यो, एक दिन हिँड्न पर्थ्यो, एक दिन गाडी चढ्न पर्थ्यो। अहिले 4 घन्टामा पुगिन्छ। त्यो बेलामा 14 अञ्चल 75 जिल्ला भनेको त विकेन्द्रीकृतै हो नि, त्यो बेलाको सापेक्षित विकेन्द्रीकृत।
हो, 5 विकास क्षेत्र होइन।
5 विकास क्षेत्र भनेको त प्रशासनिक एकाइहरू होइन। अब ल ठिक छ, अहिले पुगेन, ल विकेन्द्रीकृतको मापन पुगेन भने कानुन बनाएर अझै हामीले भनिरहेका छौँ स्थानीय निकायलाई शक्तिशाली बनाउनुपर्छ भन्ने मुद्दा त सब नेपाली जनताले उठाएका छन् नि, छैनन्? स्थानीय तहलाई अधिकार भएन। हामी एउटा चाहिँ साधारण मुद्दाको लागि चाहिँ उच्च अदालतदेखि केन्द्रसम्म जान भ्याउँदैनौँ, हो त्यही होइन।
हो
अहिले पनि सर्वोच्च अदालतको मुद्दा लड्नलाई दार्चुलाबाट चाहिँ काठमाडौँको सर्वोच्च अदालतै आउनु पर्यो नि, आउनु परेन?
हो,
मेची र ताप्लेजुङबाट यहीँ आउनुपर्छ नि, होइन? यो संरचना हुनु भएन। सुशासन भनेको यो हो नि त। त्यसकारण तपाईँको भूमि सुधारको कुरा महेन्द्रले गरेको होइन। महेन्द्रकालीन भूमि सुधारका कुराले कति विकास गरेको थियो त्यो चिया बगानले नै देखाउँछ। यद्यपि त्यसमा गिरिबन्धुको नाम मात्रै आएछ, अरूको नाम आएको छैन। तर महेन्द्रले गरेको भूमि सुधारको कानुनलाई अहिले केपी ओलीको सरकारले चाहिँ कानुन बनाई बनाई नष्ट गरेकै गरेन। अहिले हुँदा हुँदा हदबन्दीभन्दा बढीको जग्गा त्यो त राज्यले दिएको हो नि त त्यो बेला महेन्द्रकालीन समयमा, होइन? 80 बिघाभन्दा माथि के सरकारीकरण हुन्छ कि चाहिँ व्यवसाय गर्ने हो भने गर, उद्योग खोल्छ भने कम्पनीको नाममा दिन्छु भनेर त्यो जग्गा त उनीहरूले पैसै तिरेर किनेको भएन, उनीहरूले राख्न पाएको हो नि त। आज के भयो, हदबन्दीभन्दा बढीको जग्गा चाहिँ 50% भन्दा बढी ब्याङ्कमा राखेर लोन निकाल्न पाउने भयो।
हजुर
भनेको महेन्द्रले गरेको विकासका नीतिका विरोधी त बरु अहिलेका दलीय राजनीतिका प्रतिनिधिहरू भए भनेपछि राजसंस्था आफैमा निरङ्कुश हुने कुरा होइन, त्यो राजसंस्था सञ्चालकहरू निरङ्कुश हुन सक्छन्, होइन त, निरङ्कुश हुन सक्छन्। तर यहाँ अहिले जो भाष्य बनाइएको छ यी सबै मलाई लाग्छ एजेन्टै एजेन्ट, राजनीति गर्न नजानेको भनौँ अथवा क्षमता नपुगेको, यो एक त आजको युगले नै एकतन्त्र माग्न सक्दैन संसारमा कहीँ पनि। आज त ग्लोबलाइजेसन वर्ल्ड हो नि, होइन त?
हजुर, हो हो,
त्यसकारण यहाँ राज संस्था कि राजतन्त्र भनेर भन्न पर्दैन। हो, नेपालको मौलिक पहिचान राज संस्था हो भने बहस गर्न सकिन्छ।
हजुर
नेपालको राज संस्थाको आवश्यकता यो भनेर बरु हाम्रो पार्टी नेपालले आयोजना गरे होइन, तपाईँहरूले भिडियो खिच्नु भएको होइन, 2078 भदौ 5 गते नेपालको चाहिँ विगत वर्तमान र भविष्य भनेर हामीले कार्यक्रम गरे होइन,
हजुर हजुर,
होइन? यहाँ त कतिसम्म सुन्यौँ भने हाम्रो पार्टी नेपालले पैसा खर्च गर्यो त्यो कार्यक्रम गर्दा, अनि राजावादीहरू भन्नेहरू को को आएका थिए कुनै त्यहाँ, अनि 8 लाख रुपियाँ चाहिँ सिप्रदीमा बिल लिएर गएको भन्ने पनि मैले सुने।
राज संस्था कति आवश्यक एउटा राजनीतिक बहस हुन सक्छ। त्यसकारण त मैले पहिला पनि भनेको नि, पूर्व राजा ज्ञानेन्द्रको साँच्चै राज संस्था अब गइसक्यो, अबको गल्ती सुधारेर फेरि ल्याउने हो भने उहाँले राजनीतिक दलहरू आह्वान गरेर एउटा सर्वपक्षीय गोलमेच छलफल आह्वान गर्न सक्नुहुन्छ नि त। त्यो त उहाँले नै गर्नु भएको छैन। पूर्व राजा ज्ञानेन्द्रले नै भनिसकेपछि के नआउने कुरा हुन्छ होला र? जस्तो पहिला चाहिँ विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा खोइ त पूर्व राजा ज्ञानेन्द्रलाई बोलाएकै हो त आफ्नो छोरीको बिहामा, होइन? अनि ज्ञानेन्द्रले पनि राष्ट्रपतिज्यूलाई बोलाएकै हो त नातिको चाहिँ पास्नीमा, के पास्नी कि व्रतबन्धमा भनेपछि एउटा राष्ट्र प्रमुख भइसकेको मान्छेले एउटा सर्वपक्षीय आह्वान गर्दा, नेपाली जनताले आह्वान गर्दा त्यो एउटा वातावरण बन्न सक्छ। त्यसकारण यो विषयमा बरु राजा ज्ञानेन्द्रलाई यो सुझाव र सल्लाह दिने मान्छेहरू छन् जस्तो पनि लाग्दैन। पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ त्यो विश्वास पनि छैन होला कि यिनीहरूबाट हाम्रो राज संस्था बिउतिन्छ, यिनीहरूले सङ्घर्ष गर्छन् भन्ने कुरा। त्यसकारण वातावरण बनाउने मान्छे भएन, राज संस्थाको विषयमा बहस हुन सक्छ। चीन र भारत जस्तो ठुला राष्ट्रहरूको बीचमा, ठुलो जनसङ्ख्याहरूको बीचमा रहेको एउटा त्यो तुलनामा सानो नेपाल, हाम्रो यहाँको मौलिक पहिचानको निमित्त राज संस्था बहस हुन सक्छ। तर त्यो राज संस्थाको चरित्र कस्तो, त्यो राज संस्थाको विधि विधान कस्तो भन्ने कुरालाई हामीले केन्द्रमा राखेर बहस उठाउन सक्छ। जो हाम्रो पार्टी नेपालले पहिला पहल कदमी लिएको थियो त्यो कुनै आधार नदेखिसकेपछि हामीले अहिले चाहिँ त्यो राज संस्थाको बहस पनि छोडिदिएको हो। त्यसकारण हामीले राष्ट्राध्यक्ष प्रणालीमा हामीले चाहिँ बहस अगाडि बढाएर नेपालको कोही पनि सक्षम व्यक्ति राष्ट्राध्यक्ष भनेको राष्ट्रको पहिलो व्यक्ति, हिमालको शेर्पा तराईको चौधरीसम्म, होइन, काठमाडौँको नेवारदेखि यो वरिपरि उपत्यका वरिपरिका तामाङसम्म हामी वंशज नेपालीहरू जो पनि छौँ है, त्यो एकजना चाहिँ राष्ट्राध्यक्ष हुन सक्छ भनेर चाहिँ हामीले संसदबाट निर्वाचित राष्ट्राध्यक्ष, त्यो राष्ट्राध्यक्षको कार्यकाल भनेको कम्तीमा पनि 10 वर्ष या निश्चित उमेर हदसम्म हामीले चाहिँ नेपालले एउटा नयाँ किसिमको चाहिँ मौलिक राज्य प्रणाली के हुन सक्छ भनेर हामीले अवधारणै अगाडि सारेर किताबै निकालेर बहस गरिरहेको थियो। त्यसकारण यहाँ राजतन्त्रकै राज संस्थाको बहस गर्नु नै बेकार हो। यो राजावादीको आवरणमा वास्तवमै राज संस्थाका विरोधीहरूको भनाइ चाहिँ राजतन्त्र र राज संस्था भन्ने चाहिँ त्यो दुईटामा डिबेट गर्नु नै यो डुप्लिकेट राज संस्थावादीहरूको बहस हो। यो दुइटै पछि म त्यसरी बुझ्छु।
जस्तो हत्याकाण्डको चाहिँ जस्तो भनौँ न ज्ञानेन्द्रमाथि आरोप पनि छ होइन, यो आरोपलाई चिर्नको लागि सर्वोच्चमा छानबिन अब एक फेर त माधव नेपाललाई गरेकै हो होइन, उहाँले त्यति बेला चाहिँ छोडेर हिँड्नुभयो।
हो,
ज्ञानेन्द्रले मुद्दा हाल्नुपर्छ, यो छानबिनको लागि छानबिन गराइयोस् भनेर भन्ने कुराहरू पनि उयो हुन्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अनि यो ठिक हो। मैले पनि यो विषयमा मदन भण्डारी हत्याकाण्ड र दर हत्याकाण्डको विषयमा सर्वोच्चमा मुद्दा दर्ता हुन सक्छ कि सक्दैन भनेर वरिष्ठ अधिवक्ताहरू, उहाँहरूको नाम लिन मैले मिलेन, उहाँहरूसँग छलफल गर्दा बरु माओवादी जनयुद्धको बारेमा गाह्रो छ है, के अरे मदन भण्डारी हत्याकाण्डको बारेमा गाह्रो छ, दर हत्याकाण्डको बारेमा सम्भव छ भन्ने कुरा हामीलाई पनि उहाँहरूले सुझाउनु भएको थियो वरिष्ठ अधिवक्ताज्यूहरूले। तपाईँले भनेको जस्तो अहिले मैले भने नि, यदि पूर्व राजा ज्ञानेन्द्रलाई त्यस्तो लागेको, त्यत्रो आरोप खेपिरहनु भएको छ, अब ज्ञानेन्द्रको त उमेर पनि धेरै छैन, उहाँभन्दा पछिको पुस्तालाई पनि त्यो आरोप लागिरहने भयो के, दर हत्याकाण्डका चाहिँ यी सन्तानहरू भनेर लागिरहने भयो।
हो लागिरहने भयो।
यो कुरा क्लियर गर्नलाई पनि अहिले मैले भनेको जस्तो सर्वप्रथम त पूर्व
आरोप त नेपाली सेनालाई पनि छ नि होइन,
ठिक छ, त्यो तत्कालीन सेना प्रमुख नेपाली सिंहको संस्थालाई भन्दा नि तत्कालीन नेपाली सेना प्रमुखमाथिको आरोप छ होइन।
प्रमुख।
मेरो चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई के निवेदन हो भने, एक त राष्ट्र प्रमुख भएको हुनाले, यो उमेर भइसकेको हुनाले अहिले दलका प्रमुख र सामाजिक अगुवा प्रमुख एक किसिमको सर्वपक्षीय सबैलाई एकपल्ट, अब दसैँ पनि आउँदैछ, दसैँमा चियापानमा बोलाउनु होला सबभन्दा पहिलो। किन राष्ट्र प्रमुखको होइन, राजा हुनलाई होइन, मेरो राज संस्था ल्याउनलाई के गर्ने भन्ने छलफल पनि त्यहाँ गर्न परेन। चियापान कार्यक्रम राख्न सकियो, भेटघाट कार्यक्रम राख्न सकियो, उहाँको राष्ट्र प्रमुख हुँदाका उदाहरणहरू अहिलेका राष्ट्र प्रमुखहरूलाई सेयर गर्न पाइयो, राजनीति गर्छु भन्ने बालेनदेखि लिएर रविसम्मलाई चाहिँ त्यो अनुभव सुनाउन पाइयो नि, होइन, समस्या राष्ट्र सङ्कट यस्तो यस्तरी हुन्छ, वैदेशिक शक्तिहरूले यस्ता यस्तासम्म खेल्न सक्छन्। तपाईँहरू चाहिँ अब युवा पुस्ता हो, अबको देश तपाईँहरूले हाँक्ने हो अथवा मेरो छोरो पारसले हाँक्ने हो अथवा मेरो नाति रिदेन्द्र, किन रिदेन्द्र पनि भोलि राजनीतिमा आउनलाई सक्छ नि, किन सक्दैन?
नाति सक्छ। हजुर।
आम नेपाली सबैलाई चाहिँ सबैभन्दा बढी छुट त अझ पारसलाई भन्दा चाहिँ रिदेन्द्रलाई छ, कुनै बात छैन उसलाई, कुनै उसलाई चाहिँ अहिलेसम्म आरोप लागेको छैन नि। बरु तपाईँले भनेको जस्तो पूर्व राजा ज्ञानेन्द्र अथवा अहिले पहिलाको दरबारको तर्फबाट दरबार हत्याकाण्ड छानबिन गर्नको निमित्त तपाईँले भने जस्तो सर्वोच्च या आधिकारिक निकायमा निवेदन परेन भने चाहिँ बरु रिदेन्द्रमाथि पनि भोलि पर्सि बात लाग्छ।
हो
यो दरबार हत्याकाण्डका सन्तानहरू यिनीहरू, वीरेन्द्र मार्नेका सन्तानहरू भनेर चाहिँ सराप छन्। हेर्नु हो, तपाईँले भन्नुभएको कुरा मैले समर्थन जनाउँदै त्यो सम्भव छ, सर्वोच्चमा जानु पनि पर्छ होइन। बरु सर्वोच्चले त्यसरी चाहिँ दरपिट गर्यो, निवेदन लिएन भने त्यो मुद्दा लिएर जनतामा जान मिल्यो नि त होइन।
हो,
एउटा त्योसँगै सबभन्दा पहिला चाहिँ बरु अहिले दलका सबैलाई र बालेनदेखि रविसम्मका नयाँ वैकल्पिक राजनीति गर्छु भनेर आउनेहरू सबैलाई पूर्व राजा ज्ञानेन्द्रले बोलाएर सर्वपक्षीय है सबैलाई चाहिँ बोलाएर एउटा चियापान कार्यक्रम गरेर एउटा रिफ्रेसमेन्ट, राष्ट्रको लागि चाहिँ सुझाव, आफ्नो अनुभव हुन्छ नि त, उहाँ त अगुवा हो, उमेरले पनि अगुवा हो, राष्ट्राध्यक्षको हिसाबले पनि अगुवा हो नि त होइन।
अनुभवले पनि अगुवाई गर्नुपर्छ।
हो, त्यसरी चाहिँ सेयर गर्नलाई सुरुवात गरेर चाहिँ नेपालमा नयाँ माहौल बनाउनलाई चाहिँ सक्नुपर्छ। म चाहिँ यो सर्वोच्चमा निवेदन लिएर जान अथवा त्यो वातावरण बनाउनको निमित्त पूर्व राजा ज्ञानेन्द्रलाई पनि अनुरोध गर्दछु। दुवै टेलिभिजनलाई हार्दिक धन्यवाद।
हस्।